बिहानको 3 बजे न्याउरो आँखा पार्दै एक विवश बुवा इमर्जेन्सीको रातो जोनमा निकै जटिल बिरामी राखिन्छ। शय्यामा लम्पसार परेको आफ्नो 12 वर्षे छोरोलाई हेर्दै भन्छन्, होस् भइगयो, अपरेसन नगर्ने, बिदा दिनुहोस्, घरै लैजान्छु। 3-4 पटकसम्म काउन्सिलिङ गर्दै अपरेसनको चाँजोपाँजो मिलाउँदै हस्याङ फस्याङ गर्दै गरेको डाक्टर म। होइन बुवा, तपाईँ किन बुझ्नुहुन्न? सबै लक्षण चेक जाँच गर्दा उसको आन्द्रामा प्वाल परेको करिब 22 घन्टा बितिसकेको छ र फोहोर पानीले शरीरमा सङ्क्रमण सुरु भइसकेको छ। प्रेसर घट्न थालिसक्यो। तुरुन्तै अपरेसन भएन भने ज्यानको खतरा छ। अपरेसन गर्दा पनि ज्यान खतरा छ भन्नुभएको होइन त? बुवाले भन्नुहुन्छ, हो, अपरेसनमा जोखिम छ, जोखिम त हुन्छ नै, तर अपरेसन भएन भने उसको ज्यान जाने निश्चित छ। तुरुन्तै अपरेसन भएमा ज्यान बच्न पनि सक्छ। जोखिमहरू यी यी हुन्। मैले सबै जोखिमहरू सरल भाषामा बुझाएँ, जुन भवितव्य हुन नहुने सम्भावना बढी छ, तर हुँदैन भन्न सकिन्न। तर अपरेसन नगरे ज्यान पक्का जाने हो। किन नमान्नु भएको? समस्या के हो भन्नुहोस् त? बुवा भाव विह्वल हुँदै त्यो लाचार बाबु बोल्छ, पैसा छैन डाक्टर साहब, हामी गरिब मान्छे। यो भन्दै गर्दा उनको बोली सर्किए जस्तो, श्वास अड्किए जस्तो भएको महसुस हुन्छ। म भन्छु, धत, यस्तो कुराले पनि ज्यान जोखिममा राख्ने हो त? हेर्नुहोस्, यहाँ तपाईँलाई कसैले पनि अहिले तत्कालै पुरा पैसा जम्मा गर भन्दैन। पैसा बिस्तारै खोज्दै गर्नुहोस्, मिलाउँदै गर्नुहोस्, अपरेसन हुँदै गर्छ, नआत्तिनुहोस्। पैसा छैन भन्दैमा कुनै पनि बिरामीले यस अस्पतालबाट बिना उपचार फर्केर जान पर्दैन। उनले मेरो कुरा नपत्याए झैँ गरे। ठाउँ ठाउँका अस्पतालमा ढाड सिक्ने गरी महँगा बिल र बेड चार्ज देखेका तिरेका त्यही गरिब बापु फेरि बोल्छन्, म गरिब मान्छे, खै कसरी गरौँ, डिस्काउन्ट मिलाइदिनुहोस् न है। अरे बाबा, कति चिन्ता लिनुभएको, अपरेसन चाहिँ ढिला नगरौँ। ल, यो भिडियो एक्सरे र यो रगत जाँचको पनि बिल भर्नु पर्दैन अहिले, अरू पछि बिस्तारै मिलाउँला। तपाईँ पनि बिस्तारै भोलि पर्सितिर यताउता पैसा खोज्नुहोस्, हामी पनि यताउता मिलाउँला। अहिले भने अपरेसन सुरु गरौँ। तपाईँले निर्णय लिन जति ढिला गर्नुहुन्छ छोराको अवस्था, स्वास्थ्य अवस्था, जोखिम त्यति नै बढ्दै जान्छ। फोनमा ल्याबसँग सुन्नुहोस् न, यो बिरामीसँग पैसा नै छैन, बिरामी सिरियस छ, तुरुन्तै ओटी लान पर्ने बिल नखोजी रिपोर्ट दिइहाल्नुहोस् त है, पछि मिलाम्ला। रातको 2 बजे ड्युटी नभए पनि मेरो अनुरोधमा भिडियो एक्सरे गर्दिन भनी अस्पतालसम्म आएका अर्को डाक्टरसँग मैले फेरि अर्को अनुरोध गरेँ, सर हेर्नुहोस् न, पैसा नभएर अपरेसन नै नगर्ने रे, सर यो बिल नतिरौँ है, ल ल भइहाल्छ नि। अघिसम्म होस् मरे पनि बरु घरै लैजान्छु भन्ने बुवा अब भन्छन्, हस् डाक्टर साहब, मैले सही छाप दिएँ, अपरेसन गरिदिनुहोस्, तर मेरो एक्लो छोरो हो, म पनि अपरेसन हेर्न आउँछु है। धत, अपरेसन कोठामा त कहाँ आउन मिल्छ त, सङ्क्रमण फैलिन्छ नि। यदि इत्यादि तपाईँहरू यहीँ बस्नुहोस्, नातिनुहोस् न, हामी खबर गरौँला। आन्द्रामा प्वाल परेको निकै समय भएकोले पुरा पेट सफा गर्ने, सङ्क्रमणको जोखिम हटाउने, प्वाल टाल्ने आदि गर्दा 4 घन्टा लाग्यो। अपरेसन पश्चात अपरेसन कोठा बाहिर जाँदा घन्टौँसम्म छटपट छटपट गर्दै प्रार्थना गर्दै बसिरहेका त्यही बाबु ढोकामै रहेछन्। डाक्टर साहेब कस्तो भयो, होस आयो? म हेर्न जाऊँ? पख्नुहोस् न पख्नुहोस्, अपरेसन राम्रै भयो, होस पनि आइसक्यो, अब आधा घन्टा जति तल वार्डमा सार्छौँ, त्यसपछि भेट्नुहोस् है बुवा। आँखाभरि आँसु पार्दै फेरि ती बुवा बोल्छन्, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। होइन होइन, यो त हाम्रो काम हो नि।
यति भन्न नपाउँदै मेरो ड्युटी पनि फोन बज्यो। यति भन्न नपाउँदै मेरो ड्युटी फोन बज्यो। काठमाडौँ धुलीखेलको बाटोमा टिप्परले बाइकलाई हानेर 23 वर्षीय युवाको दुर्घटनाको केस छ। फोक्सोको झिल्लीमा हावा पसेको छ, अक्सिजन घटिरहेको छ, तुरुन्तै छातीमा पाइप हालिहाल्नु पर्नेछ। पाइप हाल्नलाई सबै सामान रेडी छ, ओटीसम्म ल्याउन भ्याइँदैन, त्यहीँ इमर्जेन्सीमा गरौँला। एक हातले फोन समाएर यति भन्दै अर्को हातले ओटीमा लगाएको मास्क क्याप खोल्दै इमर्जेन्सी कक्षातिर दौडिहालेँ। चाहे मध्यरातको 12 बजोस् या झिसमिसे बिहानीको 3, चाहे हातमा पैसा होस् या खोज्नु परोस्, ऋण केवल पैसा नभएको कारणले, केवल गरिबको कारणले ज्यान गुमाउनु पर्ने नहोस् कसैको पनि। यो मेरो मात्र होइन, हरेक स्वास्थ्यकर्मीको बोली हो। म त केवल सेवक, सुलभ गुणस्तरीय स्वास्थ्यको बोली हो। सत्य आजको घटना, डाक्टर तोषिमा कार्की। सत्य घटना, धुलीखेल अस्पताल, सर्जन डाक्टर तोषिमा कार्की। यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला है।